सबैजनामा नमस्ते। अब हामी आज अर्को नयाँ भ्लग लिएर आएको छौँ। यो भ्लग चाहिँ क्यानाडाको हिन्दू टेम्पलको हुनेछ। हामी सबैजना हाम्रो सांस्कृतिक लुगा लाएर रेडी भएर जाँदैछौँ। आफ्नो देश, आफ्नो धर्म, आफ्नो संस्कृति सबैलाई प्यारो हुन्छ, त्यही भएर आज हामी मन्दिर जाँदैछौँ।
क्यानाडाको लन्डनको।
क्यानाडाको लन्डनको मन्दिर जाँदैछौँ हामी। ड्याडी मम्मीलाई क्यानाडाको मन्दिर हेर्ने धेरै ठुलो सोख थियो, आज पुरा हुन्छ। यो क्यानाडाको समर चाहिँ पुरै कन्स्ट्रक्सनमा जान्छ, त्यही भएर यसलाई कन्स्ट्रक्सन सिजन भन्दा हुन्छ कि। सबैतिर समरमै घुम्न जाने हो, समरमै चाहिँ यस्तो बाटो बिगारेर भद्रगोल बनाएर यस्तो हुन्छ। तर यसरी कन्स्ट्रक्सन भइराख्दाखेरि पनि बाटो चाहिँ त्यति धुलो हुँदैन भनेको हल्का धुलो देखिहाल्यो, त्यस्तो धुलो हुँदैन। नेपालमा भए त बिजोग हुन्थ्यो नि त है। नेपालको माटोमा डेन्सिटी धेरै हुँदैन जस्तो लाग्यो मलाई, यहाँको माटोमा डेन्सिटी बढी हुन्छ जस्तो छ, त्यही भएर अनि उड्दैन होला। अझ त यस्तो भए भए यस्तो स्पिडमा गएको गाडीले कति धुलो उडाउँछ त।
ऊ हो मेन।
के
नेपालमा कन्स्ट्रक्सन हुँदाखेरि चाहिँ त्यही बाटोमै गाडी कुदिरहेको हुन्छ, त्यही भएर उड्छ। यहाँ चाहिँ त्यो बाटोमा गाडी कुद्दैन नि त। यहाँ त ठ्याक्कै अँ।
ए त्यो सामान राखेको ठाउँमा यहाँ छुट्टै राखेको हुन्छ नि, त्यो बाटो ब्लक गरिदिन्छन् होइन त। यो चाहिँ फ्यान्सा कलेज हो जहाँ चाहिँ म पढिरहेको छु अनि मेरो बुढोले पढिसक्नु भएको छ। पुरै बाटो यस्तरी पुरै कन्स्ट्रक्सनले भरिएको छ। अब त्यो बाटो बनाउने मान्छेहरू पनि जाडोमा हिउँले बिचरा काम गर्न सक्दैनन्। अर्को कुरा बाटो बनाउनै मिल्दैन हिउँले गर्दा। अनि पैसा कमाउने कतिखेर त भन्दाखेरि समरमा हो, 3 महिनामा अनि आफूलाई 1 वर्षमा पुग्ने पैसा कमाउनु पर्यो। त्यही भएर पनि यहाँ हतार हतार गरेर बाटो बिगार्छन्। अनि हिउँले फेरि बाटो त्यस्तै बिग्रिएको हुन्छ नि त। कन्स्ट्रक्सनमा कति पैसा जान्छ क्या क्यानाडाको, त्यही भएर नि क्यानाडा अलिअलि गरिब छ अनि बढी पैसा अनि जनताबाट उठाउँछ होइन बुढो? बेला बेलामा होइन बुढो भनेको चाहिँ मैले मेरो स्टेटमेन्ट कस्तो छ भनेर हजुरलाई सोधेको हो कि।
ठिकै छ।
केही छ। उहाँलाई चाहिँ प्रायः आजकल निन्द्रा मात्र लाग्छ, उहाँ खासै फ्रेस देखिनुहुन्न। तर बाध्यता के छ भने उहाँले ड्राइभिङ गर्नै पर्छ,
किनकि
किनकि म ड्राइभिङ गर्दिनँ।
आयो। ए बाबा, बाबा मेरो पेट दुख्यो।
हो।
पेट दुख्यो।
उन्होंने कहा आइए महाराज भोजन कीजिए। बोले नहीं, हमारा नियम है, हम पहले स्नान करेंगे, फिर भगवान का पूजन करेंगे, फिर भोजन करेंगे। आज की तरह नहीं उठते ही बेड टी ले लो, उसके बाद नाश्ता करो, नहा लेंगे 12-1 बजे तक, कोई बात नहीं, आज तो संडे है, आज तो ये है, ऐसा नहीं। चाहे जो मर्जी हो, बिना स्नान किए भोजन करना गलत करता है तो भगवान उसको बर्दाश्त नहीं करते। उसी वक्त भगवान की उंगली में से सुदर्शन चक्र निकला, दुर्वासा जी के पीछे लग गया। भागते भागते अंत में वैकुंठ लोक में आए। वैकुंठाधिपति भगवान से प्रार्थना की, प्रभु मेरी रक्षा करो। बोले मैंने गोविंद राधे गोपाल राधे गोविंद हरि बोल राधे गोविंद राधे गोपाल राधे गोविंद गोपाल सस्तनूभिरभ्यचेमहि देवहितं यदायुः स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः
सागर तुम पालन करता।
इस विधि मिलूं कृपामय तुमको मैं ठाकुर तुम मेरे अपने हस्त उठावो, अपनी शरण लगावो, द्वार पड़ा।
भगवान की जय, बाल कृष्ण भगवान की जय, जगदम्बे माता की जय, गायत्री माता की जय, वेद भगवान की जय, पवन सुत श्री हनुमान जी महाराज की जय, श्री बटुक भैरव जी महाराज की जय, सूर्य आदि नवग्रह भगवान की जय, श्री महावीर स्वामी की जय, सब देवों की जय, सब देव।
उता उता गर। Thank you छोरो।
ए बेग्लै आउनु कोपिला खायो।
कस्तो छ कान्छु खाना? खाना कस्तो छ कान्छा?
छ।
मम्मी चाहिँ हेरेरै अगाउनुहुन्छ।
ल हिँड्नु त, आउनु त, जाऊँ त हामी।
कहाँ जाने?
हिँड्नु त, रोटी खाऊ। होइन नानी दिनुहोस्, म आउँछु यो लिएर।
मलाई ल्याइदिनुहुन्छ रोटी? जता जता मान्छे छ त्यतै त्यतै म यता हामीतिर, हामी यहाँ छौँ त। ल आयौँ। आमाले खिचेको भिडियो है छोरी यो। किन चल के अरे?
दिनु त ड्याडी, त्यो प्लेटहरू दिनु त।
So, what's the hottest online slots casino?
हामी चाहिँ मन्दिरबाट फर्केर अब फेरि पार्क जान्छौँ भन्ने सोचेको थियौँ, तर यतिखेर हिँड्ने बेलामा पानी पर्यो। अनि अब हामी पार्क जाने कि नजाने भनेर एकदम अन्यलमा छौँ। के भन्नुहुन्छ, पार्क जाने कि नजाने? मम्मी पार्क जाने कि नजाने?
जाने भनेपछि जाने नि।
यो पानीमा कसरी उ गर्ने त, उनीहरू त भिज्छन्। यी बन्द भइसक्यो। पानी यस्तो छ, मौसम यस्तो छ क्यानाडाको। आजको लागि चाहिँ भ्लग यति नै। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। कता हिँडेको तिमीहरू? हो ल, बुवा आमासँग पानी खेल्न हिँडे। ल दौडा दौडा। ओ my God, कति राम्रो वाटरफल रहेछ। ल दुईजना यतातिर यसो फोटोसोटो पनि खिच्नु पर्यो। ल बाई गर्दै आजको लागि बाई भन्दै यो भ्लगलाई।
बाई, भोलि पर्सि भेटौँला।
बा कान्छु बाई बाई गरिदियो बाबा मम्मीलाई। ल बुवा आमासँग बस है। ल बाई मम्मी ड्याडी।
मम्मी बाबा कहाँ जाने?
हामी घर जाने होइन, हामी यहीँ गाडीमा बस्ने, गाडी बिग्रेको छ। तिमी पानी खेलेर आऊ है, मलाई जाडो हुन्छ। त्यसो हिँड घर जाऊँ, घर जाऊँ, आऊ घर जाऊँ, हिँड। किन आएको? ल हग गर, हग गर मलाई। ल ल बाई।
बाई बाबा।
ल ल बाबालाई नगर, बाबा गाडीमा हुनुहुन्छ। बाई सानो नजा,
बाई मम्मी। हजुर कहाँ जाने?
म गक्स लिन जाने। ल जाउ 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 जाउ, दौड दौड छिटो, पानी गइसक्यो।